दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले बजेट सार्वजनिक गरेसँगै नेपाली राजनीतिमा नयाँ ट्विस्ट खडा भएको छ। सत्तारूढ दलका नेता माधव कुमार नेपाल, जो नेकपा एकीकृत समाजवादीका अध्यक्ष हुनुहुन्छ, उहाँ विपक्षी दलका नेता शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा पुगेपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग मचिएको छ। माधव कुमार नेपालको पार्टीले गर्न खोजेको कुरा के हो? सबैको चासोको विषय यही बनेको छ र आज हामी यही प्रश्नमा मूल रूपमा केन्द्रित हुने प्रयास गरिएका छौँ र यसको निम्ति नेकपा एकीकृत समाजवादीकी नेत्री नीरा जैरू हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ, मन्त्री पनि छन् होइन, तर विपक्षी दलहरूको बैठकमा तपाईँका अध्यक्ष माधव कुमार नेपाल प्रमुख सचेतक मेटमणि चौधरीसहित हिजो पुग्नुभयो र यो कुरालाई नेपाली राजनीतिमा फरक दृष्टिकोणले हेर्न थालिसकियो। अब नयाँ केही उथलपुथल हुन्छ कि भन्ने आशंका पनि भइसक्यो। खास कुरा के हो, किन जानुभयो, त्यहाँ के कुरा भयो,
धेरै ठुलो परिवर्तन, धेरै ठुलो कुरा भन्दा पनि एउटा छलफलमा उहाँ बस्नुभयो पार्टी अध्यक्ष भनेर बुझौँ अहिलेलाई। सिङ्गो नेपाली राजनीतिको परिवर्तन, राजा फाल्ने होस् या देशलाई शान्ति सम्झौतामा ल्याउने विषयमा होस्, तत्कालीन द्वन्द्वरत माओवादीको नेता अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई शान्ति वार्तादेखि लिएर आजका दिनसम्म उभ्याउने व्यक्ति भनेको माधव कुमार नेपाल हो। आज एकीकृत समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ। तसर्थ हिजोको बसाइले यहाँले भन्नुभयो झैँ आज बिहान सबै एफएमहरूमा, पत्र पत्रिकामा सिङ्गो देश राष्ट्र अन्तर्राष्ट्रिय हिसाबमा एउटा तरङ्ग चाहिँ आएको छ। त्यसलाई एउटा छलफलमा बस्नुभयो भन्ने बुझौँ, अहिलेलाई यति नै बुझौँ।
त्यो छलफल के का लागि हो
होइन, त्यो प्रदेशको, मधेस प्रदेशको सरकारका विषयमा केही अन्त पनि भइरहेछ त्यस्तो सरकार होइन। सुपकै विषयमा अहिले आजका दिनसम्म अब विश्वासको मत दिनुभए पार्टीहरू सरकारमा मन्त्री आउनै चाहिरहनु भएको छैन, सकस त सबैतिर छ।
भनेपछि अब हामीले बुझ्नुपर्ने कुरा, सत्ता पक्ष भए पनि तपाईँको पार्टीले विपक्षी दलहरूसँग सहकार्य सुरु गर्यो। अब
होइन, नेपालको राजनीतिक जति जतिखेर एउटा सकस अवस्थामा पुग्छ। आज दुर्गा प्रसाई जे गरिरहनु भएको छ, आज अन्य तपाईँले देखिरहनु भएको छ, अहिले सरकारमा रहेको दल मात्रै होइन, म व्यक्तिगत हिसाबले रविजीसँग, गृहमन्त्रीज्यूसँग लेनादेना राख्दैन, तर जसरी सहकारी ठगी प्रकरणको कुरा आज आइरहेको छ या अन्य विषयको कुरा छ, स्वतः गृहमन्त्रीज्यूले राजीनामा दिएर, यद्यपि नीरा जैरूका विषयमा त्यो कुरा उठ्यो भने पनि हिजो त्यो जनार्दन शर्माले पनि गर्नुभएको हो, अर्थमन्त्री हुँदा मुसा लाग्ने विषयले गर्दा उहाँले राजीनामा दिएर छानबिनको मार्ग प्रशस्त गर्नुभएको हो। हिजो नेकपा हुँदा शेरबहादुर तामाङले टङ स्लिप भयो, उहाँको बोल्दा अब अगाडि र पछाडि बोलेको कुरालाई बाँकी राखेर बिचको कुरा सुनाए बापत उहाँले राजीनामा दिनुभयो होइन। त्यो सिस्टम स्वीकार्नु पर्थ्यो गृहमन्त्रीज्यूले। एक अर्को कुरा अहिले जुन किसिमको भइरहेछ, यहाँले बजेटको कुरा भन्नुभयो, यद्यपि कतिपय ठाउँमा बजेटले नयाँ कुरा ल्याएको छ, विद्यार्थीलाई
खाजाको कुराहरू छ,
खाजाका कुराहरू छन्, लोनका विषयहरू छन्। मलाई लाग्छ एउटा कुरामा सम्मान गर्छु, सीता दाहालजीको नाममा जुन कलेजको कुरा गर्नुभयो, मलाई लाग्छ नेपालका कम्युनिस्ट पार्टी या नेपाली कङ्ग्रेसको भूमिकामा रहेका अग्रणी महिलाहरू शैलजा आचार्य, साहना प्रधान, अहिले भनौँ माधव कमरेडको म्याडम होलान्, केपी शर्मा ओलीको म्याडम होला, लगायतका महिलाहरूलाई सलाम गर्नुपर्छ। किनभने कहीँ पनि पद खोज्न आउनु भएन। यी सबै आमाहरू जो हाम्रो आमाको हैसियतमा राख्ने महिलाहरूको स्ट्याचु बनाउने, उहाँहरूका नाममा केही गर्ने चिजलाई चाहिँ गर्व गर्नुपर्छ। तर बजेट जुन किसिमले आएको छ, त्यति सन्तुष्टिजनक देखिँदैन। एक अर्को कुरा यहाँले हिजोको छलफलको विषय भन्नुभयो, बस्नै हुँदैन भन्ने पनि होइन, छलफल त गर्न पायो नि,
विपक्षीहरूसँग सहकार्यको कुरा सोधेँ मैले नै, अब सहकार्य नै सुरु हुने भयो नि त तपाईँहरूको त।
छलफल
मध्य प्रदेशको कुरा भयो, मध्य प्रदेशमा उपेन्द्र यादवलाई तपाईँहरूको साथ चाहिएको छ। त्यहाँको समीकरण हेर्दाखेरि पनि रमाइलो पक्ष के रहेछ भने तपाईँको पार्टी विपक्षी गठबन्धनमा सहभागी भइदिने हो भने ठ्याक्कै बहुमत पुग्दो रहेछ र उपेन्द्रको सरकार जोगिँदो रहेछ मधेसमा।
होइन, उपेनजीको सरकार जोगाउने र हटाउने भन्ने विषय त मोर्चा सङ्गठन छ। एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र जुन स्वयं प्रधानमन्त्रीज्यू हुनुहुन्छ, एमाले अहिले बस्दैन भन्यो, जसपा लगायतका पार्टीहरू मोर्चा सङ्गठनमा थियो, त्योबाट भत्काइयो, जसपालाई पार्टी फुटाइयो। त्यसैले कहिलेकाहीँ परिस्थितिले हिजो उहाँहरू बस्नुभयो, अहिलेलाई म त्यति मात्र भन्न चाहन्छु।
अब मध्य प्रदेश सरकार उपेन्द्र यादवको जो त्यहाँ मुख्यमन्त्री हुनुहुन्छ, जो उहाँको सरकार छ, अब महन्त ठाकुरले पनि साथ दिने, नेपाली काङ्ग्रेसले पनि साथ दिने भएपछि तपाईँहरूले पनि साथ दिने निर्णय भएको छैन, त्यो छलफल मात्रै हो। त्यसो भए
होइन, परिस्थितिले एउटा ठाउँमा जानुपर्छ, पार्टी अध्यक्ष उम्बिसक्नु भएपछि स्वीकार्नुपर्छ पार्टीले।
भनेपछि तपाईँहरूलाई यो लाग्छ कि विपक्षी गठबन्धनसँग तपाईँको पार्टीले सहकार्य गरेर अब हिँड्नुपर्छ।
छलफल गरौँ, छलफल गरौँ, अझै टाइम छ 22 गतेसम्मको।
तपाईँहरू के यो सत्ता पक्ष अथवा सरकार अथवा यो सत्ता गठबन्धन छोड्नुपर्छ भन्ने मुडमा हो?
सत्ता गठबन्धन छोड्नुपर्छ राख्नुपर्छ भन्दा अति कुनै चिजको पनि राम्रो हुँदैन। अचाकिली भन्ने चिज कुनै चिजको पनि राम्रो हुँदैन। तपाईँ आफूलाई आवश्यकता पुग्दा काँधमा टेक्नुहुन्छ, तपाईँलाई जम्प गर्नु मन लाग्यो भने टाउकोमा के हानेर जानुहुन्छ भने कसैले सहँदैन भनेपछि एकदम एकदम साधारण कुरा भनिरहेको छु म। आवश्यकता पर्दा मैले यो मात्रै भनिरहेको छैन। 10 वर्ष द्वन्द्वरत अवस्थाको कुरा गरौँ, जनयुद्धको अवस्थाको कुरा गरौँ, त्यसपछि शान्ति सम्झौतामा भएका भूमिका माधव कुमार नेपाल, कमरेड माधव कुमार नेपालले खेलेको भूमिकाका कुरा गरौँ र त्यसपछि नेकपा हुँदै गर्दा स्वयं म पनि नेकपाको केन्द्रीय सदस्य, 8औं महाधिवेशनबाट एमालेको केन्द्रीय सदस्य हुँदै गर्दा नेकपा पछि जुन किसिमले फागुन 23 गते विभाजन भयो पार्टी, त्यसमा आएर हामी पेरिस डाँडामा बस्यौँ, कसरी जाने भन्ने सल्लाह गऱ्यौँ। हामी अब एउटा परिस्थितिले पार्टी दर्ता गराएर बस्ने अवस्थामा पुग्यौँ र त्यो सबै पछाडिको राजनीतिक जुन देखिन्छ, हजुर हामीलाई लाग्ला, म भर्खरै आज हिजो अस्ति मात्रै डडेलधुराबाट आइपुगेँ। जनताहरू हामीले जति लोकप्रिय बजेट ल्याउँदा पनि एउटा सन्तुष्टि महसुस गरेका छैनन्। यसपालि देख्नुभयो अझै अनिकाल पर्ला भन्ने डर छ, किनभने गर्मीको त्यस्तै समस्या छ। जनताहरूलाई घाँस बाँस कपाससँग जोडिएको विषय आजको दिनसम्म हामीले दिन सकेका छैनौँ। अर्को यो देशको युवा 25 देखि 45 वर्षसम्मको जसको उमेर भनेको केही गर्छु भन्नेलाई हामीले यो देशमा रोक्न सक्ने कन्डिसन छैन, सकेकै छैनौँ। अरू देशबाट नेपालमा रेमिट्यान्स आउँछ, तर नेपालबाट राम्रो रेमिट्यान्स जाने भने छिमेकी देश भारत हो। हामीले एउटा सल्लाहसम्म गर्न सकेका छैनौँ। हजुर र म त सुदूरपश्चिमको मान्छे, म डडेलधुराको, हजुर माथि डोटी अछाम हामी भएका मान्छेहरू दिल्लीदेखि बम्बईसँग चौकीदारी गर्न बस्न जानुपर्छ, उपचारका बेला औषधि नपाउने कन्डिसनका हामी हौँ। तर आज कसका इन्ट्रेस्टले हुन्छ, गेट I मेडिकलदेखि लिएर धेरै कुराहरू, विश्वविद्यालयका कुराहरू। जब काठमाडौँको माननीयको सङ्ख्या हेरौँ, सुदूरपश्चिमको माननीयका सङ्ख्या हेरौँ, निर्वाचन क्षेत्रका हिसाबले बजेट एउटा त यो असार मसान्तमा ल्याउने बजेट नै गलत हो भन्छु म। अर्को बजेटलाई दुर्गम क्षेत्र हेरेर विनियोजित गर्नुपर्छ, होइन भने सेती लोकमार्ग, तपाईँ र हाम्रो त भाग्य र भविष्य जोडिने लोकमार्ग।
ठिक छ। अब यो बजेटका प्राथमिकता, यसका चाहिँ देशका यी समस्याहरू केही कुरा यहाँले महत्त्वपूर्ण उठाउनु भयो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मैले अझै जान्न चाहेको कुरा के हो भने तपाईँहरू सत्ता पक्षी हो कि विपक्षी हो भने?
सत्ता पक्ष
सत्ता पक्ष भए विपक्षीको गठबन्धनमा जानुभएको छ, आशंका त्यहाँ उत्पन्न भयो। मैले भन्नु खोजेको अब तपाईँहरू सत्ता पक्ष छाड्ने हो भने कि?
होइन, छलफलमा छौँ, छलफलमा छौँ, छलफल गर्नै हुँदैन भन्ने होइन नि।
नै त्यो अवस्था किन आयो त सत्ता पक्ष छाड्नुपर्ने?
होइन, त्यो सत्तापक्ष छाड्नुपर्ने या छलफलमा बस्ने होइन, आजको अवस्था महसुस गर्यो पार्टीले र अगाडि बढ्यो।
हामी पटक पटक सुनिरहेका छौँ कि तपाईँहरूलाई सत्ता गठबन्धनमा बस्न असहज भयो। यो असहज भन्ने शब्दावली माधव नेपालले व्यापक प्रयोग गर्नुहुन्छ। हामीलाई असहज छ, अर्को अपमान उहाँले प्रयोग गरिरहनुहुन्छ। वास्तवमा प्रचण्ड र ओलीसँग तपाईँहरूलाई कहाँनिर असहज भएको, के व्यवहारमा समस्या पर्यो?
होइन, व्यक्तिगत रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू या कमरेड केपी शर्मा ओलीसँग हाम्रो समस्या होइन, राख्नु पनि हुँदैन। यदि त्यसो राख्थ्यौँ भने उहाँहरूले सरकार गठन यो पछिल्लोचोटिको सरकार गठन गरिसकेर कोटेश्वरमा बोलाउन आएपछि सहज रूपले, अझ त्यो मध्येको म त अलि छुचो पनि, यो के कसैको श्रीमान श्रीमतीको डिभोर्स हुने कुरा हो र बोलाउन आयो जानुपर्छ भन्ने हो, हाम्रो पार्टीको शर्त के हो भन्ने मध्येकी थिएँ म। त्यो राष्ट्रपतिलाई भोट हाल्दा पनि कुरा हो, त्यो अहिले पछिल्लोचोटिको सरकार जोगाइदिने कुरा पनि हो। विषय मल्लजी, सरकार बचाउने र तपाईँ हामी मान्छे आजित भएको छ सङ्घीयता देखेर। हिजो पनि 5 विकास क्षेत्र थियो, अञ्चलाधीशहरूका कार्यालय थिए, गाउँपालिका र वडा अध्यक्षका पनि ऊ थिए। खर्चका हिसाबले हेर्नु त्यस्तो धेरै फरक भएको छैन।
थियो नि 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला, 3वटा प्रदेश, हिमाली, पहाडी, तराई, हामी यसरी आएका थियौँ नि।
हो हो, हजुर हजुर, अहिले यस हजुर, तर अहिले जुन हाम्रो सुटेट बुटेटको शैली, हामी जनतासँग कहाँ जोडियौँ भन्दा एउटा धेरै पछाडिको सन्तुलित यात्रा भनेको नेकपामा महसुस गरेको थियो जनताले, तर कानुन बनाउन छोड्यौँ हामीले।
विकेन्द्रीकरण त त्यही बेला पनि थियो जतिखेर एमाले र माओवादी एकीकृत भएका थिए।
थियो दक्षिण एसियामै 2/3 बहुमत भएको सरकार थियो, एउटा रन गरेर भएको थियो, हिँड्न खोजेको थियो होइन। कतिपय कानुन बनेर जाने ठाउँमा चुक्यौँ हामीहरू। हामी भ्यू टावर बनाउन थाल्यौँ, हामी मेयरलाई के अरे प्रधानमन्त्रीसँग गरिबीको निवारणको कार्यक्रम भनेर नगरपालिकाको वरपरको झारो खेल्न थाल्यौँ। हामी कहाँनिर चुक्यौँ भन्नुहुन्छ भने सङ्घीयता हाम्रा निम्ति पहिलो पटकको अभ्यास थियो। हामी डाक्टर इन्जिनियर बन्नु पर्दैन थियो मल्लजी, विज्ञहरू हायर गरेर हाम्रो देशको प्राकृतिक स्रोत, हाम्रा देशका खानीहरू, हाम्रो देशको उद्योगहरू, युवा जनशक्तिहरू कसरी हामी लान सक्छौँ त? कसलाई जोन बनाउन सक्छौँ? कृषि जोन बनाउने हो कि फलफुलमा बनाउने हो कि या कुनै उद्योगको कुरा गर्ने हो कि होइन? दार्चुलादेखि माथि यता बझाङ बाजुरा हेर्नुहुन्छ भने यासा गुम्बा उत्तिकै छ।
हामीले यो विषयको प्राथमिकीकरण गर्न सकेनौँ, चाहे स्थानीय तहको कुराहरू होस्, चाहे प्रदेशका बजेट हुन्, चाहे केन्द्र होस्।
एकदम हो, एकदम। जस्तो चुरे भन्छौँ, सम्मान सबै नेतालाई गर्नुपर्छ। हामीसँग रहेको जुन टुक्रा पहाड छ, चुरे छ, हामी प्रत्येक वर्ष विभिन्न नेताहरूको सम्मानित नेतृत्वको नाममा त्यसमा काट्ने मात्रै कुरा गर्छौँ। अनि हामी बचाउन चाहिँ के खोज्छौँ?
यो सम्पूर्ण कुराहरूको समावेशीकरण यो बजेटमा हुन सकेन
बजेटमा त्यसो त अब सबै खराब भएको छ भन्ने लाग्दैन मलाई, तर अब जुन किसिमले बजेट ल्याइयो त्यो चाहिँ पूर्णता छैन। तर बजेटकै कारणले यसरी बस्न जानुभएको चाहिँ होइन।
भनेपछि चाहे बजेटको कुरा होस्, चाहे देशलाई बुझ्ने कुरा होस्, चाहे जनताका समस्या तपाईँले उठाउनुभएका यी विषयवस्तुलाई सम्बोधन गर्ने कुरा होस्, अहिलेको नेतृत्व प्रधानमन्त्री प्रचण्ड असफल हुनुभयो।
100% सफल र असफल भन्दा यो पछिल्लोचोटि सत्ता मात्रै जोगाइरहने काममा लागेको नितान्त देखिन्छ।
प्रचण्डलाई आफ्नो कुर्सी भए पुग्यो।
होइन, उहाँले पहिला बालकोट पुग्नुभयो, केपी कमरेडसँग सम्झौता गरेर सत्ता गर्नुभयो। त्योभन्दा निर्वाचनभन्दा पहिला हामीले त 78को 77को असाढ 28 गते त प्रधानमन्त्री शेरबहादुर देउवालाई के अरे अध्यादेशसहितको प्रधानमन्त्री बनाएर ल्यायौँ होइन। त्यसपछि निर्वाचनमा गयौँ अनि बालकोट ठिक लाग्यो उहाँलाई, बालकोटको सहमतिमा रहनुभयो। यद्यपि देउवाजीसँग उहाँको भद्र सहमति चाहिँ थियो, के मिलेन, बाह्य शक्ति पनि लाग्यो होला।
तर के भने जस्तो तपाईँहरूको त 10 सिट हो प्रतिनिधि सभामा, होइन? अब 10 सिट हुँदा नहुँदा पनि यो सरकारलाई फरक पर्दैन। तपाईँहरूका कारणले यो सरकार जोगिने पनि होइन, तपाईँहरूका कारणले यो सरकार ढल्ने पनि होइन।
तपाईँहरूले चाहिँ विपक्षीसँग गठबन्धन गरे पनि सत्ता पक्षमा बसे पनि तपाईँहरूको मिनिङ के छ र?
होइन, ठिक छ। त्यसो भए हामीलाई तपाईँहरू चाहिँदैन भनेर अलि पहिला केपी कमरेडले, मैले यो सबै सन्दर्भमा मलाई छोइहाल्नुपर्ने आवश्यकता छैन, अलि पहिला विश्वासको मत लिँदा माओवादी नेकपा फुटिसकेको थियो, हामी केही व्यक्तिहरूले विश्वासको मत हालेका थिएनौँ, अनि माओवादी पनि चाहिँदैन भनेर सिङ्गल भोट लिनु भएको थियो होइन। अब त्यस्तो दम्ब देखाउने गरी हो भने गर्नु न, हामी पनि बाहिर बसेर काम गरौँला नि, के भयो
उनीहरूले दम्ब देखाउनुभन्दा पनि तपाईँहरू जबरजस्ती टाँसिया जस्तो छ।
त्यस्तो लाग्छ र?
तपाईँहरूलाई पत्र पठाएको छ र हामीलाई आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस् भनेर, बाध्यतावश हामी छौँ भनेर त तपाईँहरू स्वयं भनिरहनु भएको छ।
होइन, गठबन्धनको नियममा निर्वाचनमा त हामी सँगमै गएको हो। राष्ट्रपति छनौटदेखि लिएर सभामुख बनाउनदेखि लिएर सातवटै प्रदेशको सरकार गठनमा त उत्तिकै एकजनाको पनि महत्त्व हुन्छ।
तर तपाईँहरू त्यहाँ सुरक्षित हुन सक्नु भएन नि। तपाईँहरू सँगसँगै त्यहाँ उपेन्द्र यादव पनि थिए। उपेन्द्र यादवको के हालत गराइदियो, पार्टी फुटाइदियो। त्यसपछिको निशाना तपाईँहरू भन्ने सुनिन्छ। तपाईँहरू साथमै हुनुहुन्छ, सहयोग गरिरहनु भएको छ। राष्ट्रपति निर्वाचनदेखि अहिले सरकार जोगाउने मन्त्री पनि बन्नु भएको छ, एक प्रकारको साथमा हुनुहुन्छ नि। तर साथमा रहेकाहरूलाई उहाँहरूले प्रहार गरिरहनु भएको छ। उपेन्द्र यादवको जस्तै हालत तपाईँहरूको पनि हुन लाग्यो हो कि?
हुँदैन, हाम्रो हुँदैन, किनभने त्यो तरिकाले फुटेर जाने मलाई लाग्दैन। माननीयज्यूहरू, कमरेड माधव कुमार नेपालदेखि अलिअलि मान्छेहरू चर्को बोलिहाल्नुहुन्छ आलेजी होइन, चित्त बुझेन यो बिचमा मन्त्री नहुँदा के के न आलेजी गरिहाल्नुहुन्छ भनेर। तर त्यो बेला 8वटा सांसद लिएर आएर कमरेड माधव कुमार नेपालको पार्टी र सरकार दुइटै जोगाएको मान्छे हो। त्यसैले शैली छ, व्यक्तिका शैली हुन्छन्।
किन डर चाहिँ के प्रेम आलेमा डर हो र?
होइन होइन, मान्छेलाई त्यस्तो लाग्दिन सक्ने, यतिको मान्छे छ के गरिदिन सक्ने भन्ने जुन देखाउनुहुन्छ, या 10 जना छन् जहाँ पनि जान सक्छन् भन्ने हो नि।
उहाँले 8 जना सांसद लिएर आउनुभयो हो पार्टी विभाजन हुँदा, 5 जना पार्टी विभाजन हुँदा
5 जना हो, एकदम
त्यो कन्ट्रिब्युसन त उहाँको छ।
छ। मन्त्री पनि बनायो पार्टीले, एकीकृत समाजवादी पार्टीले मन्त्री पनि बनायो।
अहिले पनि प्रेम आलेले पार्टी फुटाइदिन्छ कि भन्ने त्यो त्रास माझो नेपालमा हो?
छैन छैन, उहाँ गर्नु पनि हुन्न, मलाई लाग्दैन प्रेमाले त्यस्तो गर्नुहुन्छ भनेर।
अरू कुनै नेताहरूमाथि शङ्का?
छैन, कोही पनि गर्दैन।
तर अब त प्रचण्ड र केपी शर्मा ओलीले फुटाउने भनेको माझ नेपालको पार्टी हो। अब राजनीतिक दल सम्बन्धी विधेयक पनि फिर्ता लिइसक्यो।
होइन
हेर्नुहोस्, यो बेलामा दल विभाजन सम्बन्धी हामीसँग कानुन पनि छैन, तर नियमावलीलाई टेकेर उपेन्द्र यादवको के गरिदियो, त्यो परिस्थिति देखा पर्न सक्छ नि।
होइन, ठिक छ, यस्तो हुनसक्छ मल्ल सर। उहाँहरू सरकारबाट हामीलाई तपाईँहरूको काम छैन भन्न सक्नुहुन्छ, पार्टी त हामी आफू चलाउन सक्ने कुरा हो नि होइन। एकपटक सरकारमा नबस्दा के हुन्छ र?
ए सरकारबाटै, प्रचण्ड ओलीबाटै तपाईँहरूको अब काम छैन, तपाईँहरू जानुहोस् भनेर तपाईँहरूलाई निकाल्न सक्छन्।
होइन, निकाल्न सक्छ होइन। हामी यस्तै गर्न थाल्नुभयो भने हामी आफू आफ्नो खालले अगाडि जान सकिहाल्छौँ नि।
त्यही त, यस्तो खाले भने तपाईँहरूलाई गरे के हो, परेको समस्या कहाँनिर हो भने मैले सुरुमै सोधेँ कि तपाईँहरूलाई कहाँनिर असहज भयो, के चाहिएको थियो, के पाउनु भएन?
होइन, परेको समस्या अहिले यसो हो त्यसो हो भन्दा तिनवटा मन्त्रीको कुरा थियो, राष्ट्रिय सभामा उपाध्यक्षको कुरा थियो होइन।
भागभन्डा
अरू सबैले भागभन्डा खोज्छन् भने एकीकृत समाजवादी पार्टीले खोज्नुपर्ने अपराध होइन नि, त्यसो होइन होइन,
भाग नपाएर हो यत्रो चित्त दुखाइ, कुरो त्यही आयो त।
यस्तो छ
अब राष्ट्रिय सभामा उपाध्यक्ष पाएनौँ, एउटा अर्को थप मन्त्री पाएनौँ, अब सुदूरपश्चिममा तनावको तनाव छ, मुख्यमन्त्री त भए, त्यो मुख्यमन्त्री पनि कसरी भए सुदूरपश्चिममा, अहिले के हालत छ,
हुँदैन। सुदूरपश्चिमको त पिर नलिनुहोस्, म हिजो मात्रै आएको छु, एकदम क्लियर छ, सुदूरपश्चिममा कहीँ केही हुनेवाला छैन।
मन्त्री थप्न पाएको छैन दीर्घ सडारीले,
होइन, यस्तो छ, व्यक्तिगत दीर्घसँग चित्त नबुझेर संरचना मान्दैन भन्न पाउँछौ र?
त्यसको असर त पर्यो नि।
होइन, व्यक्ति
हिजो उहाँले चाहेको बेला विश्वासको मत लिन सक्नु भएन।
यस्तो छ।
पहिला त तपाईँहरूले उम्मेदवार तोक्दाखेरि त्यो पनि एमाले मानेन, त्यसमै विलम्ब भयो। अहिले मुख्यमन्त्री भएको कति दिन भइसक्यो, मन्त्री थप्न सक्नु भएको छैन।
तर यस्तो छ मल्लजी, हामी यो रोइलो गरेर आफ्नो पार्टीलाई त्यसको पछाडि म त साँच्चै धेरै दिन करिब करिब 2 महिना बसेँ म जिल्लामा। म चैतको 12 गतेतिर गएको थिएँ, अस्ति मात्र आइपुगेँ। अनि पछिल्लोचोटि अलिक कम पनि बोलिरहेको छु मिडियामा। मलाई त के लाग्छ भने यहाँकै मिडिया मार्फत यदि एकीकृत समाजवादी पार्टीलाई एक ढिक्का गरेर लग्ने हो भने आजैका दिनदेखि कमरेड माधव कुमार नेपाल र झलनाथ खनालले अर्काको पार्टी त्यस्तो फलानु मान्छे यस्तो भन्ने बन्द गर्नुपर्छ। हाम्रो आफ्ना एजेन्डा, हामीले सरकारलाई कसरी जाने भन्ने विषय, जो अस्ति मात्रै कमरेड माधव कुमार नेपालले धेरै लामो समयसम्म नेपाली कङ्ग्रेसले सदन चल्न अवरोध गर्यो भनेका कारणले सबै दललाई, किन त्यो त नैतिकता त राख्छ नि एकीकृत समाजवादी पार्टी, हामीले सबै दललाई ज्ञापन पत्र बुझायो।
तर एमाले तपाईँहरूलाई पाइला पाइलामा किन अप्ठ्यारो पार्छ भन्नुहोस् त?
होइन, यस्तो छ, एमाले पाइला पाइलामा अप्ठ्यारो पार्ने या सहजता बनाउने भनेर हामी विद्रोह गऱ्यौँ। विद्रोहको एउटा उसम्म आयौँ। एमालेलाई लागेको थियो यसपटकको निर्वाचनमा एकीकृत समाजवादी भन्ने पार्टी एउटा, कतिपय महानुभावहरूले त एउटा पनि सिट ल्याइदिनु भयो भने हामी के रे के के गरेर देखाइदिन्छु भन्नुभएको थियो। म त नाम पनि अलि बिर्सिन्छु, तर आयौँ हामी, सरकार सञ्चालनको प्रक्रियामा छौँ। फेरि पनि माधव कुमार
त्यस्तै परे प्रधानमन्त्री भइन्छ, हिजो सहमति पनि भएकै हो।
होइन, किन नहुनु, हिजो पनि भए हो,
अब बाइचान्स त्यो सहमति त्यो गठबन्धन फुट्यो, नत्र त प्रधानमन्त्रीमा माधव नेपालको पालो आइसकेको थियो नि।
भोलि पनि हुनसक्छ एकदम।
अझै पनि चर्चा छ माधव नेपाल प्रधानमन्त्री हुने कुनै त्यस्तो केही समीकरण सम्भावना छ र?
होइन, यो राजनीतिक हो, राजनीतिको अस्तिसम्म दलहरू रविजीलाई नागरिकता ठिक छैन, तिम्रो पासपोर्ट ठिक छैन, तिमी बाह्य देशको नागरिकता बोकेका मान्छे भनेर गृहमन्त्रीबाट निकालेको होइन। अहिले सत्ता जोगाउन पर्दा फेरि गृहमन्त्री दियो भने राजनीतिकमा असम्भव भन्ने हुँदैन। त्यसैले
रविको प्रसङ्ग आइहाल्यो, अब उहाँको सहकारीको विषयमा एउटा छानबिन समिति बनाएको छ होइन, त्यो समितिमा तपाईँहरू हुनुहुन्न नि?
हामी यस्तो छ, समितिको सिस्टमले चाहिँ म जोइन्ट कमिटीमा सभापति भएर योभन्दा पहिला बसेको बेला समितिमा हाम्रो सदस्य छ कि छैन भन्नेले फरक पर्छ। 10 जना सांसद हुनुहुन्छ, समानुपातिक हामीसँग छैन। अनि उहाँलाई कुन समितिमा हाम्रो सदस्य हुनुहुन्छ?
नै रविमाथिको छानबिन समिति छ नि, सहकारी सम्बन्धी गठन भएको सूर्य थापाको नेतृत्वमा, त्यो समितिकोमा त तपाईँहरूको सदस्य छैन त,
ए हजुर, हजुर हजुर, अब पठाएन या मागेन,
तपाईँहरूलाई बस्न मन लागेन?
होइन, बस्नु त मन लाग्यो लागेन, मागेन होला, यतिमा हुन्छ भन्ने भयो होला।
त्यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँहरूलाई के लाग्छ, नेकपा एमाले त छानबिन हुनु हुँदैन भनिरहेको थियो, छानबिन गर्नै दिन्नौ, छानबिन समिति बनाउनै हुँदैन भन्ने एमालेको एउटै अडान थियो। तर अहिले त्यही एमालेको नेतृत्वमा यो छानबिन समिति बनायो, जसले चाहिँ छानबिन गर्नु नै हुँदैन भनिरहेको थियो, त्यही पार्टीको नेतृत्वमा छानबिन समिति बनाएपछि अनि त्यो फेयर हुन्छ, त्यो गृहमन्त्रीमाथि त्यसले चाहिँ निष्पक्ष तटस्थ रूपमा छानबिन गर्छ भनेर मान्न सकिन्छ?
यस्तो छ, मेरो त आजको दिनमा पनि सुझाव म फेरि पनि भनिरहेको छु, गृहमन्त्रीमाथि राजनीतिक फेरि पनि गर्न सक्नुहुन्छ, गृहमन्त्री फेरि पनि बन्न सक्नुहुन्छ। एउटा युवालाई आरोप लागिसकेपछि राजीनामा दिएर निष्पक्ष छानबिन गर्न दिनुपर्छ, मेरो सुझाव।
त्यो रविको कुरा भयो। तर जहाँसम्म एमालेको नेतृत्वमा समिति बनायो नि, तपाईँलाई विश्वास छ यो समितिमाथि यसले निष्पक्ष छानबिन गर्छ?
हुँदैन,
हो, मैले त्यही भनेको, जुन पार्टीले छानबिन नै गर्नु हुँदैन भन्छ उसैको नेतृत्वमा छानबिन समिति छ।
त्यसैले हुँदैन,
हामी त न्यायालयमा समेत के हो भने न्यायाधीशहरूले कहिलेकाहीँ मुद्दा हेर्दैनन् नि, स्वार्थ बाजिने कारणले मेरो यस्तो सम्बन्ध थियो भनेर। अब यहाँ त स्पष्टतः एउटा विचारधारा र अडान लिएको पार्टी छ, उसैको नेतृत्वमा छानबिन समिति भइरहेको छ। भनेपछि यो रविलाई चोख्याउने खेल हो,
हुनसक्छ।
रविलाई चोख्याउने जस्तो लाग्छ तपाईँलाई?
चोख्याउन त त्यसै पनि योभन्दा पहिला त छानबिनको आवश्यकतै छैन भनेर शक्तिमा पुगेको व्यक्ति स्वयंले मेरा विरुद्ध छानबिन गर भने, एउटा घरको गार्जेन हुन्छ, उसले केही गल्ती गरेछ भने अरूलाई छलफल गर भन्दा मान्दैनन्। त्यसैले स्वयं गृहमन्त्री भनेको देशको प्रधानमन्त्री पछिको सेकेन्ड पावरफुल व्यक्तित्व उप प्रधानमन्त्री सहित भएको कारणले कतिपय कुरा त त्यसरी
गृहमन्त्रीले अहिले तत्काल राजीनामा दियो भने केही चाहिँ सहज हुन्छ छानबिनको निम्ति।
छान एकदम एकदम। किन भन्नुहुन्छ भने जस्तो प्रहरी प्रशासन, अख्तियार सबै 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 एउटा उसमा त रहिरहन्छ, निष्पक्ष आउँछ जस्तो लाग्दैन मलाई।
अब अर्को कुरो, तपाईँको पार्टीको महाधिवेशन पनि आउँदैछ होइन, यो भर्खर पार्टी ग्रो नै हुन सकेका छैन, तपाईँहरू पार्टीको एउटा सङ्गठन निर्माणमै हुनुहुन्छ, तर विवाद छताछुल्लो भयो कि झलनाथ खनाल र माधव नेपालका बिचमा।
हजुर हजुर,
अब एउटाले समाजवाद भनेको छ, अर्कोले जबज भनेको छ होइन, सैद्धान्तिक विवाददेखि लिएर अब आउँदो महाधिवेशनमा को अध्यक्ष भन्ने त्यो पनि विवाद भइसक्यो। यतिसम्म कि अब महासचिव समेत को भन्ने तल्लो पङ्क्तिका नेताहरूमा पनि त्यो एउटा अस्वस्थ प्रतिस्पर्धा देखिन्छ। यसले त राम्रो गर्दैन नि।
होइन, जीवन्त पार्टीमा हुनुपर्ने कुरालाई त्यो नयाँ मान्नु हुँदैन। पार्टी हिजो 6 सालदेखि सुरु भएको कम्युनिस्ट पार्टी, जस्तो मदन भण्डारी कमरेडकै सम्झना गरौँ भने उहाँले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नुभयो होइन, तर नेतृत्व मनमोहन कमरेडलाई, तुलसी कमरेडलाई, पुष्पलाल कमरेडलाई ल्याएर पनि राखेका उदाहरण छन् होइन। अब यो पार्टीको विषय गर्नुहुन्छ भने जबज र समाजवादको विषय त पार्टीको केन्द्रीय कमिटीको मिटिङ, सचिवालयको मिटिङ, स्थायी कमिटीकोले फाइनल गरिसकेको छ। हामी नेपालीलाई सुहाउँदो जनवाद अग्रसर के अरे आत्मसात गरेर जानेछौँ भनेर पार्टीले
जब जब जाने,
समाजवादको यात्रा यसरी तय गर्नेछौँ भनेर निर्णय नै गरिसकेको छ। त्यसैले
जब जब अब अँगाल्दैन नेकपा एकीकृत समाजवादीले
होइन, हिजो जबजको हामी जसरी विद्रोह गरेर आयौँ, जबजको मार्गनिर्देशन, सिद्धान्त, कार्यक्रम भन्ने या के गर्ने भन्ने पहिल्यै एमालेमा हुँदा पनि थियो। अनि हामी विभाजन भएर विद्रोह गरेर आइसकेको पार्टीले के गर्ने भन्ने छलफल छँदै नै थियो होइन। अहिले नेता कमरेडहरूले या सचिवालयले दस्तावेजमाथि छलफल गरेर हामी जबजलाई आत्मसात गर्ने, नेपाललाई सुहाउँदो समाजवादको यात्रामा जाने भन्ने निर्णय।
यो बिचको भाषा प्रयोग गरेर।
एकदम एकदम
हुन त माधव नेपाल र झलनाथ खनालको इतिहासै कस्तो छ भने उहाँहरू इतिहास धेरै लामो छ, बचपनदेखिका साथी, राजनीतिक यात्रा सँगै गर्नुभयो।
हजुर।
जति मतभेद भए पनि सैद्धान्तिक रूपमा उहाँहरू टुट्नु भएको चाहिँ छैन। यसकारण पनि अब यहाँ सैद्धान्तिक यहाँले भने जस्तो एउटा जीवन्त पार्टीमा छलफल त होला होइन। अपेक्षा के हो भने अब अनुमान र मान्छेको अर्को चासो पनि के छ भने यो आउँदो महाधिवेशनबाट तपाईँहरूको नेतृत्व माधव नेपाल कि झलनाथ खनाल त
त्यो त के भन्न सक्छु म,
तपाईँले चाहनेको हो?
होइन, व्यक्तिगत चाहने भन्दा पनि अहिले पार्टीको आवश्यकता दुईटा खाले देखिन्छ। झलनाथ या माधव नेपाल भन्दा पनि अहिले पार्टीलाई नितान्त त्यस्तो व्यक्ति चाहिएको छ जसले
ठिक छ, मैले बुझेँ। खैर यस्तो प्रश्नको उत्तर दिन गाह्रै हुन्छ व्यक्ति छान्नु पर्दा, र तपाईँ पार्टीको नेतृत्व हुनुहुन्छ, यतातिर लाग्यो यसो पक्षमा बोल्यो भन्ने हुन्छ होइन। तर के भने तपाईँको पार्टीमा एउटा पङ्क्ति यस्तो पनि छ जो एमालेमा समाहित हौँ भनेर प्रयास गरिएको छ,
एमालेमा पनि धेरै हुनुहुन्छ। माधव कुमार नेपाल यता आइदियो भने हामी केपी कमरेडलाई हटाएर उहाँको नेतृत्वमा हामी एमाले बनाउँथ्यौँ भन्ने पनि हुनुहुन्छ।
छन् है।
चलिरहन्छ त हामीसँग त, हामी चिया खाने बस्ने चलि नै रहेछ नि, आइदिनुहोस् एकदम।
केपी शर्मा ओलीलाई हटाउन सकियो भने माधवको नेतृत्वमा
होइन, अहिले पनि माधव कमरेड लगायतको आउनुभयो भने हामी एकदम आत्मसात गर्छौँ भन्ने एमालेमा पनि हुनुहुन्छ, त्यो नयाँ कुरा होइन।
को को आउँछन् त्यसरी?
राम्रा अब्बल नम्बरको सेकेन्ड दर्जाको नेताहरू कमरेड माधव कुमार नेपालको नेतृत्व हामी स्वीकार्छौँ। अहिले पनि बिग्रेन आइदिनुहोस् भनेर छलफलमा बस्नु भएको छ धेरै पटक। अहिले सुभाष नेवाङ बितेर जानुभयो हाम्रो बिचबाट होइन, उहाँ होइन अब नभनिदिइहालौँ, उता पनि गाह्रो हुन्छ होला होइन।
त्यस्तो केही नाम लिन सकिन्छ यसरी बोलाउने नेताहरू?
अब केही मतलब अर्थमन्त्रीसम्म भइसक्नु भएहरू, हिजो मुख्यमन्त्रीसम्म भइसक्नु भएहरू होइन, व्यक्तित्वहरू हुनुहुन्छ जसले हामी यसरी विभाजन भएर गयौँ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई गाह्रो हुनसक्छ भन्ने खालका कुराले गर्नुभएको छ।
ए बुझियो।
त्यो मध्येको सुभाष नेवाङ पनि हुनुहुन्थ्यो, बितेर जानुभयो होइन। त्यसैले के होइन भने त्यो घुमीफिरी रुम्जाटार भन्ने चाहिँ हो कि एमालेबाट यता आउने र यताबाट त्यता जाने।
अब एउटा अर्को के छ भने जस्तो माधव नेपाललाई उता इन्भाइट यदि भइरहेको भने एमालेमा पनि सकभर केपी शर्मा ओली नै, त्यसको विकल्प खोज्ने हो भने माधव नेपाल होइन कि विद्या भण्डारी। अब हिजो महिला भेलामा पनि उहाँलाई लगियो, उहाँलाई एक्सर्साइज गराउने प्रयास गरिएको छ। तपाईँलाई के लाग्छ नेकपा एमालेमा केपी शर्मा ओली हुँदा हुँदै या केपी शर्मा ओली पछि विद्या भण्डारीले त्यो पार्टीको नेतृत्व गर्नुहोला? तपाईँको त पुरानो अनुभव पनि छ, त्यहाँका साथीभाइ तपाईँको त्यही छन्, के लाग्छ यहाँलाई छोटकरीमा?
यस्तो छ, एउटा त म उहाँहरूको पार्टीको विषयमा बोल्न चाहँदैन। किन चाहँदैन भने हामी विद्रोह गरेर आयौँ होइन। मलाई आठौँ महाधिवेशनको राम्रो अनुभव छ। हेर्नु, साहना प्रधान कमरेडलाई जुन किसिमले पराजय भयो, राष्ट्रपतिमा पनि नाम उठेको थियो, त्यसपछि उहाँ एकदम डिप्रेसन हुँदाहुँदै जुन उसमा पुग्यो होइन। कहिलेकाहीँ महिलाहरूको स्वभावजन्य विषय पोलिटिक्समा धेरै दबाब आयो भने थेग्न गाह्रो हुने विषय हुन्छ। अब यहाँले भन्नुभयो चाहिँ यदि यो या त्यो भन्ने म राइट राख्दैन फरक पार्टीको, स्वाभाविक रूपले महिला भएका कारणले एकजना महिला लिडर आओस् भन्ने त चाहिहाल्छु नि, राम्रो हुन्छ। जस्तो म जहिले पनि कुरा गर्छु, हाम्रो छिमेकी देशमा इन्दिरा गान्धी, शेख हसिना, बेनजिर भुट्टो लगायत भएको थियो भने नेपालमा पनि कार्यकारी प्रधानमन्त्री हुनुपर्थ्यो भन्नेमा म स्वयं पनि दलित मुक्ति सङ्गठनमा महिलाहरू चेयरपर्सन हुनु, अध्यक्ष हुनुपर्छ, महासचिव हुनुपर्छ भन्दा त्यो पार्टीमा पनि हुनुपर्छ होइन। मैले यद्यपि त्यो मेरो किन विषय हुँदैन भने फरक पार्टी भए हुनाले यसो या त्यसो गर भन्नेमा मेरो व्यक्तिगत चाहिँ छैन, तर यहाँले सोधि नै हाल्नु भएको छ भने महिला हुँदा राम्रो नै हुन्छ भन्ने।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई। अहिलेको जुन समसामयिक विषय छ, पार्टीभित्र चलि नै रहन्छ यस्ता विषयहरू। मलाई के लाग्छ भने फेरि पनि देशभरि र विदेशले आज के हेरिरहेछ भने हिजोदेखि प्रतिपक्षको खेमामा माधव कुमार नेपाल उम्बिसकेपछि के हुन्छ त नेपालको पोलिटिक्स भन्ने आज सिङ्गो देश विदेशको इन्ट्रेस्ट छ। त्यो दुईटै छवि, व्यक्तिगत माधव कुमार नेपालको आफ्नो छवि र पार्टीको छवि बनाएर मात्रै डिसिजन गरेर जानुहुनेछ भन्ने पनि लाग्छ। धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीकी नेत्री नीरा जैरू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।